सम्पूर्णमा नमस्ते। हजुरहरूलाई यो मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज 2082 7 महिना 25 गते प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशले लिएको सिभिल इन्जिनियर सातौं तहलाई सोधेको टेक्निकल क्वेसनहरूको सोलुसन लिएर उपस्थित भएको छु। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मनपर्छ भने लाइक गर्न नबिर्सनु होला। ल आउनु सुरु गरौँ है त फर्स्ट नम्बर क्वेसन 1 बाट। यसमा चाहिँ which of the following does not indicate the basic calculation of the total station भनेको छ। Horizontal distance, slope distance, vertical distance, coordinate calculation छ। यसमा चाहिँ टोटल स्टेसनले नगर्ने चाहिँ कुन हो भन्दाखेरि होरिजेन्टल डिस्टेन्स मेजर गर्छ, भर्टिकल डिस्टेन्स गर्छ, कोअर्डिनेट गर्छ भने स्लोप डिस्टेन्स चाहिँ गर्दैन है। त्यसो क्वेसन नम्बर 2 मा चाहिँ के छ भन्दाखेरि which method of contouring is most suitable for the hilly terrain भनेको छ। हिल्ली टेरेनको लागि चाहिँ सबभन्दा सुइटेबल कुन हुन्छ भन्दाखेरि cross section method, direct method, square method र ट्याकोमेट्रिक मेथड छ। र कन्टुरिङको लागि हिल्ली टेरेनमा चाहिँ ट्याकोमेट्रिक है। क्वेसन नम्बर 3 मा चाहिँ what does EDM stand for भनेको छ। EDM ले चाहिँ EDM full form के हो भनेर सोधेको हैन। EDM को electronic distance measurement, electric distance meter, electronic datum meter, electrical datum measurement भनेको छ। यो भने चाहिँ option A electromagnetic distance measurement है। क्वेसन नम्बर 4 मा चाहिँ a line joining point of equal elevation on the earth surface is called भनेको छ। Contour surface, contour gradient, contour line, all of the above. यो भने कन्टुर लाइन मात्र हो। अप्सन सी करेक्ट है। क्वेसन नम्बर 5 मा a 30 meter chain was found 0.1 meter too long after chaining 1500 meter. The correct length of the total distance chain will be भनेको छ। 30 मिटरको चेनले नाप्दै गर्दाखेरि चाहिँ 0.1 मिटर लङ भइरहेछ भने यो 1500 मिटरसम्म भने टोटल करेक्ट डिस्टेन्स कति हुन्छ भनेर सोधेको। योमा चाहिँ अब change in length by original length into अनि मेजर डिस्टेन्स गर्यो भने हाम्रो टोटल करेक्ट लेन्थ आउँछ हैन। जस्तो 30 मिटरले चाहिँ कति चेन्ज भएको छ भने 30.1 ओरिजिनल 30 मिटर नापेको थियौँ, टोटल भनेको 1500 गऱ्यो भने 30.1 डिभाइड बाई 30 इन्टु 1500 गऱ्यो भने चाहिँ कति आउँछ भन्दाखेरि 1505 आउँछ है। यो अप्सन सी ए आउँछ, क्यालकुलेसन गर्नु होला तपाईँहरू। क्वेसन नम्बर 6 मा के छ भने what is the lateral distance of an object or ground features measure from a survey line is called भनेको छ। Offset, perpendicular distance, sight distance, perpendicular offset भनेको छ। यो भनेको चाहिँ लेटरल डिस्टेन्स भनेको के हो भन्दाखेरि अप्सन ए अफसेट है। क्वेसन नम्बर 6 मा चाहिँ Poisson's ratio is define as the ratio of भनेको छ। पोइजन्स रेसियो भनेको चाहिँ lateral strain to longitudinal स्ट्रेनको ratio भने अप्सन कुन भयो त? अप्सन सी है, अप्सन सी भयो।
यो कहिलेकाहीँ झुक्किन्छ है, लङ्गिट्युडनल टु ल्याटरल हो कि lateral to longitudinal, lateral to longitudinal है, अप्सन सी। क्वेसन नम्बर 8 मा चाहिँ moment of inertia MOI of a square section of side A is भनेको छ। यो भनेको के हो त? यो ए को पावर 4/12 है, ए को पावर 4/12 भनेको कुन भयो त? अप्सन ए भयो। क्वेसन नम्बर 9 मा चाहिँ the shear force diagram for a cantilever beam carrying a UDL over its whole span is भनेको छ। क्यान्टिलिभर बिमको युडिएल होल स्पानमा छ भने त्यसको शेयर फोर्स डायग्राम चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको ट्रायङ्गल हुन्छ है, ट्रायङ्गल हुन्छ। कुन भयो त? अप्सन बी भयो। अब क्वेसन नम्बर 10 मा चाहिँ के छ भन्दाखेरि plastic moment capacity MP is भनेको छ less than yield moment, equal to yield moment, greater than yield moment, not dependent on section dimension भनेको छ। यो प्लास्टिक मोमेन्ट क्यापासिटी जहिले पनि यिल्ड मोमेन्ट भन्दा बढी हुन्छ है, यिल्ड मोमेन्ट भन्दा बढी हुन्छ भने अप्सन कुन भयो त? Option C. अनि क्वेसन नम्बर 12 मा चाहिँ the deflection due to a couple M at the free end of a cantilever of length is भनेको छ। यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिफ्लेक्सन यो ML square by twice 2 EI है। स्लोप सोध्या भए एमएल बाई इआई हुन्थ्यो, डिफ्लेक्सन सोध्या भएर के भयो त? ML square by twice EI. Question number 12 मा चाहिँ the specific gravity of stone should not be less than भनेको छ। स्पेसिफिक ग्राभिटी चाहिँ स्टोनको चाहिँ 2.5 भन्दा कम हुनु हुँदैन है, अप्सन बी हो सिधै, यो सिम्पल क्वेसन भयो। क्वेसन नम्बर 13 मा चाहिँ the shape of influence line diagram अनि ILD for a reaction at a support of a simply supported beam is भनेको छ। आइएलडी को सेप चाहिँ रियाक्सन सिम्पली फर सपोर्टेड बिमको सपोर्टमा चाहिँ स्ट्रेट लाइन हुन्छ है, यो अप्सन ए स्ट्रेट लाइन। अनि full form of TMT bar भनेको चाहिँ टिएमटी भनेको के हो त? थर्मोमेकानिकल्ली ट्रिटेड हो, त्यसैले यो भनेको अप्सन ए नै करेक्ट भयो। क्वेसन नम्बर 15 मा चाहिँ the process by which steel are hammered into thin sheet is called भनेको छ। यो के हो त? स्टिललाई चाहिँ थिन सिटमा चाहिँ ह्यामर्ड गर्नु भनेको मालेबिलिटी हो है, यो भनेको अप्सन बी। डक्टिलिटी भने चाहिँ इन्टु थिन वायर हुन्छ, जस्तो यो अब अप्सनमा चाहिँ डक्टिलिटी छ। डक्टिलिटी भने चाहिँ के हो? Metal are change into thin wire. अनि इलास्टिसिटी भने त अब के भन्दाखेरि त्यो रिटर्न हुने back to original position. Question number 16 मा चाहिँ which of the following sedimentary rock भनेको छ। स्लेट, ग्रेनाइट, कंकार र मार्बलमा चाहिँ अरू ग्रेनाइट इग्नियस भयो, स्लेट र मार्बल मेटामर्फिक भयो भने कंकार मात्र के भयो त? यहाँ चाहिँ सेडिमेन्टरी रक भयो है। क्वेसन नम्बर 17 मा चाहिँ which type of tile is suitable for the air condition room, gymnasium and skating rink भनेको छ। Wood tile, cork tile, ceramic tile र कन्क्रिट टाइल। यो भनेको एयर कन्डिसन रुममा भनेको सुटेबल टाइल भनेको चाहिँ वुड टाइल हुन्छ है।
भनेको अप्सन ए करेक्ट हुन्छ। क्वेसन नम्बर 18मा चाहिँ minimum curing period for cement concrete work is भनेको छ। Minimum curing period cement concrete वर्कमा कति हुन्छ? मिनिमम चाहिँ 7 दिन गर्नुपर्छ। म्याक्सिमम भनेको चाहिँ फुल स्ट्रेन्थ चाहिँ 20 डेमा आउने हो, तर मिनिमम चाहिँ 7 दिन चाहिँ क्युरिङ गर्नुपर्छ है, अप्सन सी। क्वेसन नम्बर 19मा चाहिँ M10 grade of a concrete approximate the nominal mix भनेको छ। यो भने चाहिँ एप्रोक्सिमेट कति हुन्छ त? 1:3:6 को रेसियो चाहिँ M10 हो। क्वेसन नम्बर 20मा चाहिँ workability of a concrete is directly proportional to भनेको छ। वर्केबिलिटी चाहिँ directly proportional to aggregate cement ratio, time of transit, grading of aggregate, all of the above भनेपछि यो चाहिँ टाइम अफ ट्रान्जिटसँग चाहिँ इन्डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने ग्रेडिङ अफ एग्रिगेटसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ, यो चाहिँ अप्सन सी भयो। अनि क्वेसन नम्बर 20मा चाहिँ the main constituent of cement is भनेको छ। सिमेन्टको मेन कन्स्टिट्युएन्ट के हो त? लाइम है, यो लाइम हो सिधै, अप्सन ए भयो। अब क्वेसन नम्बर 22मा चाहिँ if P is the standard consistency of cement, the amount of water used in conducting initial setting time test on cement is 0.65, 0.85, 0.6 र 0.78 भनेको छ। यो इनिसियल र फाइनल सेटिङ टाइमको लागि चाहिँ एमाउन्ट अफ वाटर चाहिँ 0.85 पी चाहिन्छ। 0.78 भने चाहिँ साउन्डनेसको लागि हुन्छ, कहिले काहीँ सोध्न सक्छ। 0.78 चाहिँ साउन्डनेसको लागि चाहिन्छ भने 0.85 चाहिँ इनिसियल र फाइनल सेटिङ टाइमको लागि। क्वेसन नम्बर 23मा चाहिँ the most destructive seismic wave is भनेको छ। यो भने सबभन्दा डिस्ट्रक्टिभ वेभ चाहिँ कुन हो भन्दाखेरि यो भनेको लब वेभ है। क्वेसन नम्बर अप्सन सी चाहिँ लब वेभ चाहिँ सबैभन्दा डिस्ट्रक्टिभ वेभ हुन्छ। अनि क्वेसन नम्बर 24मा चाहिँ soil transported by gravitational force is called भनेको छ। Soil transported by gravitational force चाहिँ कुन हो त? यो भनेको अप्सन ए टालस है। ल्याकोस्टाइन त लेकमा डिपोजिट हुने भयो। ट्रान्सपोर्टेड बाई रिभर भने चाहिँ आलुबियल हुन्छ होइन। यो मक भने चाहिँ कुनै त्यस्तो हुँदैन। यो भने चाहिँ ग्राभिटेसनल फोर्सले चाहिँ टालस अथवा कोलुभियल सोइल पनि भन्छ। क्वेसन नम्बर 25मा चाहिँ which class of earthquake is most destructive हुन्छ भनेको छ। यो भने सबैभन्दा डिस्ट्रक्टिभ चाहिँ क्लास ए को अर्थक्वेक है, अप्सन ए हुन्छ यो। क्वेसन नम्बर 26मा चाहिँ a pycnometer is use to measure भनेको छ। पिक्नोमिटरले के मेजर गर्छ भन्दाखेरि water content and specific gravity हो। त्यो भने चाहिँ अप्सन डीमा छ, water content and specific gravity. Circular section of tunnel is not suitable for भनेको छ हैन। सर्कुलर सेक्सन चाहिँ किन सुटेबल हुँदैन टनेलमा भन्दाखेरि यो भनेको carrying water, non cohesive soil, tunnel driven by seal method, placement of concrete lining है। कन्क्रिट लाइनिङ गर्नलाई चाहिँ सर्कुलर सेक्सन चाहिँ not suitable हुन्छ। क्वेसन 28मा चाहिँ which zone of Nepal is mostly prone to the earthquake भनेको छ। Terai zone, sub Himalayan zone, lower and lower lesser Himalaya zone, higher Himalaya zone है। सबैभन्दा नेपालमा चाहिँ अर्थक्वेकको लागि चाहिँ एकदम पोसिबिलिटी भएको भने चाहिँ लेसर हिमालय जोन अथवा लोवर हिमालय जोन है, अप्सन सी। क्वेसन नम्बर 29मा चाहिँ the water content of soil that represent the boundary between plastic state and liquid state is known as भनेको छ। प्लास्टिक स्टेट र लिक्विड स्टेटको बिचको बाउन्ड्रीले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ प्लास्टिक स्टेट र लिक्विड स्टेट है। प्लास्टिक स्टेट र लिक्विड स्टेटमा चाहिँ लिक्विड लिमिट है, लिक्विड लिमिट त्यसमा अब तिनवटा छ खासमा। अब जस्तो अब प्लास्टिक लिमिट र सेमी सोलिड स्टेट र प्लास्टिक स्टेट भने चाहिँ प्लास्टिक लिमिट हुन्थ्यो। सोलिड स्टेट र सेमी सोलिड स्टेटमा चाहिँ कुन लिमिट हुन्छ भन्दाखेरि श्रिङ्केज लिमिट है। यो एउटा ग्राफ छ, यो भोल्युम र वाटर कन्टेन्टको ग्राफमा चाहिँ क्वेसन नम्बर 30मा चाहिँ critical CPM critical path method चाहिँ कुन हो त? एक्टिभिटी ओरिएन्टेड हो है। यो भने अप्सन सी भयो, option C. Question number 31, question number 31मा चाहिँ for local level and municipality work which class of contractor is selected भनेको छ। यो नगरपालिका र स्थानीय तहमा चाहिँ कुन कन्ट्र्याक्टर, कुन क्लासको कन्ट्र्याक्टर सेलेक्ट हुन्छ भने चाहिँ यो चाहिँ खासमा यो लोकल गभर्मेन्टले इस्यु गर्ने भने चाहिँ क्लास डी को मात्र कन्ट्र्याक्टरलाई हो। So option D, class D. Question number 32मा चाहिँ अब variation order up to 15% approve by भनेको छ। हुन त यो अब अहिले चेन्ज भइसक्यो, त्यतिखेरसम्म एउटा थियो, अहिले अब रिसेन्ट अहिले 82 83 83 84मा फेरि चेन्ज भइसकेको छ। पहिलासम्म चाहिँ के थियो भन्दाखेरि 5%सम्म चाहिँ ग्याजेट सेकेन्ड क्लास अफिसर थियो भने अनि 10% चाहिँ फर्स्ट क्लास अफिसर थियो, अनि 15% भनेको डिपार्टमेन्ट हेड थियो भने 15देखि 25% चाहिँ सचिव सेक्रेटरी र ग्रेटर देन 25 भनेको चाहिँ भेरिएसन चाहिँ क्याबिनेटले गर्ने प्रावधान थियो भने अहिले चेन्ज भएको छ। अहिले चाहिँ 5%सम्म चाहिँ ग्याजेट फर्स्ट क्लास अफिसरले नै गर्न मिल्ने भएको छ। तर यो क्वेसन सोद्धाखेरि चाहिँ 15% पहिला भएको भएर चाहिँ यसको आन्सर चाहिँ डिपार्टमेन्ट हेडै हुन्थ्यो 15%सम्म चाहिँ। अब अहिले चाहिँ अलिक चेन्ज भएर फेरि एकछिन तपाईँहरू पढ्नु होला, यो अहिले चेन्ज भइसक्यो। अहिले चाहिँ अब त्यही 5% चाहिँ ग्याजेट थर्ड क्लास अफिसर अनि 10% चाहिँ सेकेन्ड क्लास अफिसर अथवा डी कार्यालय प्रमुख, त्योभन्दा माथि चाहिँ डिपार्टमेन्ट हेड होइन डिजीको हुन्छ भनेर त्यसरी बनाएको छ। यो एकछिन हेर्नुपर्छ फेरि। क्वेसन नम्बर 33मा चाहिँ an activity has optimistic, mostly likely and pessimistic time as 2, 3, 7 respectively छ। It expected time and variance are भनेको छ। यो भने चाहिँ जस्तो एक्सपेक्टेड टाइम निकाल्ने फर्मुला भनेको T optimistic time plus 4 time mean time plus pessimistic time by 6 हुन्छ होइन। त्यो भन्दाखेरि चाहिँ अप्टिमिस्टिक 2 होइन, 2 plus 4 into 3, 4 times of mean plus 7 भनेको कति हो? 4 3 12, 12 plus 9 19, 21 भयो। 21 बाई 6 गर्दाखेरि 6 3 18 6 3.5 हुने भयो होइन, 3.5। अनि त्यसपछि भेरिएन्स भनेको के हो त? स्ट्यान्डर्ड डेभिएसन स्क्वायर हो। स्ट्यान्डर्ड डेभिएसन भनेको फेरि pessimistic time by minus optimistic time by 6 हुन्छ। भनेपछि 7 माइनस 2 बाई 6 भने चाहिँ 5 बाई 6 भयो। त्यसको स्क्वायर गर्दाखेरि 25 बाई 36 भने चाहिँ अप्सन कुन भयो त? यो सी भयो है, अप्सन सी भयो। क्वेसन 34मा चाहिँ quality assurance include each of the following except भनेको छ diagnosis, equipment maintenance, filing system, scheduling छ। क्वालिटी एसुरेन्सले के गर्छ भन्दाखेरि क्वालिटी एसुरेन्सले भनेको डायग्नोसिस चाहिँ हुँदैन। अब यसमा त मेन्टेनेन्सको कुराहरू, फाइलिङ सिस्टमहरू र सेड्युलिङको हुने भयो, तर चाहिँ यो डायग्नोसिस चाहिँ हुँदैन एक्सेप्ट है। अब क्वेसन नम्बर 35मा चाहिँ the total float on the critical path in CPM is भनेको छ। यो भने के हुन्छ त? यो जिरो हुन्छ है, जिरो हुन्छ। यो चाहिँ अप्सन के भयो त? अप्सन सी भयो। सजिलो क्वेसन भयो। क्वेसन नम्बर 36मा the most reliable estimate भनेको छ। मोस्ट रिलायबल एस्टिमेट भनेको जहिले सोध्ने क्वेसन हो यो भने चाहिँ डिटेल एस्टिमेट भयो होइन, सबैभन्दा सजिलो क्वेसनै होला जस्तो लाग्छ मलाई यो। क्वेसन नम्बर 37मा चाहिँ quantity of damp proof course DPC is measured in, DPC चाहिँ स्क्वायर मिटरमा चाहिँ नापिन्छ होइन। यो भनेको अप्सन सी भयो, option B sorry. Question number 38मा चाहिँ कन्ट्र्याक्टर इन्कम अथवा कन्ट्र्याक्टर ट्याक्स is generally कति हुन्छ त? यो भने कन्ट्र्याक्टर ट्याक्स चाहिँ 1.5% हुन्छ। 1.5% भनेको अर्को वर्क चार्ज इस्टाब्लिसमेन्ट पनि हुन्छ। अनि क्वेसन नम्बर 39मा चाहिँ the brick work is measured in square meter in case of भनेको छ। स्क्वायर मिटरमा चाहिँ के नापिन्छ? Honeycomb brick work, brick flat soling, half brick wall, अनि यो भनेको सर्ट ब्रिक वर्क भनेको छ। यो चाहिँ सर्ट ब्रिक वर्क चाहिँ हुँदैन होइन। यहाँ चाहिँ खासमा अप्सन चाहिँ अल हुनुपर्ने हो हैन, सबै मिल्छ है, यो सबै मिल्ने भएर सबै हुन्छ। हनीकम, हाफ ब्रिक र सोलिङ सबै स्क्वायर मिटरमा हुन्छ, त्यही कारण अल हुनुपर्ने हो। अब क्वेसन नम्बर 40मा चाहिँ which type of specification provide detail description of the material, dimension and construction method भनेको छ। यो भने चाहिँ डिटेल डिस्क्रिप्सन चाहिँ यो डिस्क्रिप्टिभ नै हुन्छ होइन, यो डिस्क्रिप्टिभ भनेको अप्सन डी भयो। क्वेसन नम्बर 41मा चाहिँ the professional code of conduct under NEC comprises how many point भनेको थियो। यो भने चाहिँ जस्तो एनइसीमा पहिला चाहिँ 8वटा थियो कोड अफ कन्डक्ट, अहिले चाहिँ 3टा थपेर चाहिँ 11वटा भएछ है। यो 11वटा भएछ भने अप्सन डी भयो। क्वेसन नम्बर 42मा चाहिँ conflict of interest in a professional context arises when भनेको छ। यो भने चाहिँ employee have diverse skill, professional interest interface with professional duty, there is healthy competition within workplace, decision making is solely based on expertise भनेको छ। यो कन्फ्लिक्ट कतिखेर हुन्छ भन्दाखेरि जब चाहिँ प्रोफेसनल ड्युटी भन्दा पर्सनल इन्ट्रेस्ट चाहिँ बढी भयो भने त्यतिखेर चाहिँ यो कन्फ्लिक्ट हुन्छ, अप्सन बी भयो है। 43मा the Nepal National Building Code for seismic design of building in Nepal refers to भनेको छ। यो चाहिँ कुनमा छ? एनबिसी 105मा है, एनबिसी 105मा छ। यो एनबिसीको कोडहरू पनि हेर्नु होला, प्रायः सोधिरहेको छ यो। अनि क्वेसन नम्बर 44मा चाहिँ RF pub scale where 1 centimeter equal to 25 kilometer भनेको छ। 25 किलोमिटर भनेपछि 25 इन्टु 1000 गऱ्यो भने मिटरमा गयो, इन्टु 100 गऱ्यो भने 5वटा जिरो हुने भयो होइन। त्यसो भए 1 अपन के भयो त 25को पछाडि 5वटा जिरो भयो, कुन र त? Option D. Question number 45मा the size of B1 drawing board is भनेको छ। B1को ड्रइङ बोर्डको साइज कति हुन्छ त? 1000 into 700 into 25 mm है। बी नटको चाहिँ B0को चाहिँ 1000 into 1500 into 1000 into 25 mm हुन्थ्यो। अनि B2को कहिले B2 सोध्यो भने के भयो त? 700 into 500 into 15। अनि B3 भनेको 500 into 350 into 15 हुन्छ। अहिले हामीलाई B1 सोध्यो भएर के भयो त? 1000 into 700 into 25 mm चाहिँ हुन्छ। अनि क्वेसन नम्बर अनि 46मा चाहिँ अनि in orthographic projection In orthographic projection the projector to the plane of projection are भनेको छ। प्रोजेक्टर प्लेन अफ प्रोजेक्सनमा चाहिँ प्रोजेक्टर चाहिँ के हुनु पर्यो? कहिले पनि पर्पेन्डिकुलर हुनुपर्छ। यो त सजिलै भयो, अप्सन बी भयो होइन, अप्सन बी भयो यो। अनि क्वेसन नम्बर 47मा चाहिँ hatching line are drawn at भनेको चाहिँ ह्याचिङ लाइन कति हुन्छ? जहिले पनि 45 डिग्रीमा गरिन्छ। अनि यो 45 डिग्री भइहाल्यो सिधै। अनि क्वेसन नम्बर 48मा चाहिँ for selection of project NPV should be भनेको छ। सेलेक्सन गर्ने बेला जहिले पनि एनपिभी के हुनुपर्छ त? जहिले पनि एनपिभी चाहिँ पोजिटिभ हुनुपर्छ, अप्सन ए भयो। 49मा during calculation of IRR NPV should be भनेको छ। आइआरआरको क्यालकुलेसनमा चाहिँ एनपिभी कहिले पनि के हुनुपर्छ? जिरो हुनुपर्छ होइन। यो भनेको एनपिभी should be zero भनेर डेफिनेसनमै छ। र 50 नम्बर क्वेसनमा चाहिँ सेन्सिटिभिटी एनालाइसिस स्टडी अफ भनेको छ। सेन्सिटिभिटी एनालाइसिस भनेको के हो त? Change in output due to change in input भनेको चाहिँ अप्सन के भयो त? अप्सन सी भयो। अब यसरी 50वटा टेक्निकल क्वेसन अलमोस्ट सकिन्छ होइन। हजुरहरूलाई अब यो आउने एक्जामको लागि एकदमै बेस्ट विसेस। यो चाहिँ मैले रिकल गरेर चाहिँ बनाएको क्वेसन हो, अप्सन तलमाथि हुनसक्छ, अलमोस्ट यस्तै यस्तै टाइप क्वेसन थियो र यी नै इम्पोर्टेन्ट हुने भएकाले फेरि एकछिन एकपटक हेर्नु होला। र आजलाई यति नै। हजुरहरूलाई यो मेरो भिडियो फेरि मन परेमा फेरि लाइक सब्सक्राइब गर्नु होला र भन्दै आजलाई यति नै। हस् त, thank you है त, शुभ दिन।